यो भयो।
मैले बनाएको है। रोटी एउटा मैले बनाएको है।
ल ल बनाऊ त।
यो जोडिएको भागदेखि हुँदैन कि, एकदम प्लेन हुनु पर्यो।
हुँदैन त अरे।
उहाँले त एकैछिनमा गर्नुभयो नि, उहाँको तरिका छ नि त।
यो वालेले बनाए चाहिँ बनाउने।
भएन, हामीले जानिनौँ।
उहाँले एक कोर मात्रै मारेको घुमाएको छ क्या।
हेलो सेवा नमस्ते जोजोलपा झोरले फ्याफुल्ला तासिदेले गोर लगाएको छु। आदरणीय दर्शकवृन्दहरू, यहाँलाई स्वागत छ मेरो च्यानलमा। अहिले चाहिँ तपाईँहरूलाई चाहिँ छोटो भिडियो बनाएर देखाउन लागेको छु। दुधको परिकारमध्ये चाहिँ एउटा रसबरी कसरी बनाउने भनेर तपाईँलाई छोटो भिडियो बनाएर देखाउन लागेको छु। र रसबरी बनाउने प्राविधिक साथीसँग म तपाईँलाई चाहिँ छोटो भिडियो जोड्नेछु र प्राविधिक साथीले पनि भनेको कतिपय कुराहरू तपाईँले पनि भिडियो पनि हेरेर तपाईँले रसबरी बनाउन सक्नुहुन्छ। र यो फाटेको दुधबाट पनि रसबरी बनाउन सकिन्छ र नफाटेको दुध र फाटेको दुधमा चाहिँ क्वालिटी फरक पर्न सक्छ। तर खेर जानुभन्दा पनि यो यसलाई चाहिँ कुनै पनि चाहिँ परिकार बनाएर चाहिँ यो दुधको चाहिँ फाटेको दुधलाई पनि सदुपयोग गर्न सकिन्छ भनेर चाहिँ छोटो भिडियो यो रसबरीलाई चाहिँ कसरी बनाउने भनेर चाहिँ तपाईँलाई चाहिँ भिडियो देखाउन लाग्छु। कहाँ कहाँबाट हेर्दै हुन्छ, हेरेर मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। दर्शकहरू पछि जोडिन्छु, हेर्दै गर्नुहोला। नमस्कार, हजुरको परिचय?
रत्न श्रेष्ठ,
रत्न श्रेष्ठ। घर चाहिँ तपाईँ कहाँ हो?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। अहिले चाहिँ तपाईँ यहाँ कहाँ बनाउनु भएको छ?
म मेरो अफिस कपन।
अफिस कपन हो। अहिले चाहिँ तपाईँलाई म थोरै चाहिँ के भन्छ, कृषकहरूले चाहिँ दुध जस्तै बिग्रियो होइन, खेर गएको दुधलाई चाहिँ जस्तै रसबरी बनाइन्छ होइन, रसबरी अथवा छेना पनि बनाइन्छ।
हजुर हजुर
छेना बनायो अझ रसबरी बनायो। बनाउँदाखेरि चाहिँ म तपाईँलाई चाहिँ के सोध्न चाहेँ भने मेरो च्यानलबाट चाहिँ रसबरी बनाउनु चाहिँ के के चाहिन्छ भनेर थोरै म सोध्छु होइन। रसबरी बनाउनलाई चाहिँ जस्तै कृषकको दुध बिग्रियो, फाटो होइन, 10 लिटर दुध फाट्यो अथवा 20 लिटर फाट्यो होइन, 10 लिटर दुध फाटेको खण्डमा त्यसलाई चाहिँ रसबरी बनाउनु लागि चाहिँ त्यसलाई चाहिँ रसबरी बनाइयो होइन।
फाट्यो।
बनाइसकेपछि त्यसलाई छेना के अरे चिनी चाहिँ कति लाउनु पर्छ? जस्तै
त्यो दुध 10 लिटर 20 लिटर फाटेको दुधलाई चाहिँ रसबरी बन्नु त बन्छ, तर जस्तो हुन्छ जस्तो भनेको त्यस्तो बन्दैन होइन, तर बन्ने चाहिँ बन्छ।
बन्दैन। हजुर
तर हामीले जस्तो जत्रो काट्यो त्यत्रै हुन्छ, तर फुल्न चाहिँ फुल्दैन।
हजुर, त्यस फाटेको र फाटेको दुध चाहिँ
त्यो बिग्रे फाटेको दुधको चाहिँ जब अनि हामीले जब 10 लिटर 20 लिटर फाटेको थियो पनिर चाहिँ राम्रो बन्छ, पनिर चाहिँ राम्रो हुन्छ,
पनिर चाहिँ राम्रो बन्ने भयो। त्यस नफाटेको दुधलाई चाहिँ फटाएर बनाउँदाखेरि चाहिँ रसबरी राम्रो बन्ने भयो होइन।
रसबरी राम्रो बन्ने भयो।
त्यो फाटिसक्यो
त्यो फाटेको दुधको चाहिँ तपाईँको हामीले जस्तो सोचे त्यस्तो बन्दैन कि, बन्न चाहिँ बन्छ बन्छ, तर अलिकति त्यसलाई अलिकति खानामा अलिकति के अरे स्पोन्ज पनि हुँदैन, जाली हुँदैन, फ्यास फ्यास हुन्छ।
ए त्यस्तो नबन्ने, बन्नु चाहिँ बन्छ। हजुर हजुर,
त्यो हामीले
जस्तै खेर जस्तै फाटेको दुधलाई खेर जानु दिनुभन्दा चाहिँ पनिर राम्रो भयो, पनिर राम्रो भयो।
त्यो दिनुभन्दा पनिर बनाएको राम्रो, पनिर बनाएको राम्रो।
जस्तै अब नफाटेको दुध 10 लिटर ल्यायो होइन, 10 लिटर ल्याइसकेपछि हामीले चाहिँ त्यसलाई 100 डिग्रीमा चाहिँ उमाल्यो होइन, 100 डिग्री उमालिसकेपछि फेरि सेलाएर चाहिँ
हजुर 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 5 मिनट पछि फटाइदिने।
5 मिनट भेनेगरलाई फटाइयो होइन,
5-10 मिनट राख्नु न, 10 मिनट पछि फटाइदिए हुन्छ।
10 मिनट। त्यसलाई चाहिँ चिनी ठ्याक्कै भन्नु त कति कति चाहिन्छ?
कति बनाउने आफ्नो दुध कति कति 10 लिटरलाई 8 केजी राख्नु।
10 लिटरले चिनी 8 केजी, 8 केजी 10 लिटर दुधलाई 8 केजी चिनी होइन त।
हजुर हजुर
ल, अनि त्यसमा पानी कति चाहिन्छ?
पानी 4 लिटर हाल्नु।
पानी 4 लिटर। जस्तै 10 लिटर दुधलाई चिनी 8 केजी, पानी 4 लिटर चाहिन्छ।
पानी 4 लिटर।
यसमा अरू के के चाहिन्छ?
अब त्यसमा अब हल्का त्यो फिज निकाल्न हल्का मैदा हो, कि नभए चाहिँ अब रिठा हुन्छ।
मैदा चाहिन्छ, रिठा।
अब रिठाको काम मैदाले पनि गर्छ गर्नु चाहिँ, तर ढिलो गर्छ, तर रिठाले चाँडो गर्छ।
हजुर,
त्यति मात्र हो फरक चाहिँ।
यसमा जस्तै हामीले चाहिँ यो चास्नी 8 केजी चिनी घोरियो होइन त चास्नीलाई, यसमा चाहिँ यो सेलाउनु पर्छ पर्दैन चास्नीलाई?
चास्नीलाई सेलाउनु पऱ्यो,
तातोमै गर्दा हुन्छ।
उम्लिनुपर्छ, अझ
त्यसलाई कति टाइम उमाल्नुपर्छ, कति टाइम पकाउनुपर्छ
पकाउनुपर्छ। हजुर रसबरीलाई अब त्यही 20 देखि 25सम्म पकाउनु, 25 मिनट पकाउनु पर्छ
रसबरीलाई कि चास्नीलाई?
रसबरीलाई।
चास्नीलाई त तपाईँको यो चास्नी चिनी पग्लिसकेपछि त्यसको अब हल्का दुध हाल्ने, दुध हालेर अनि त्यसको मैलो पुरै निखाल्नुपर्छ। चिनीबाट आउने मैलो हुन्छ नि, त्यसलाई पुरै निकालेर त्यसलाई सङ्लो बनाउनु, सफा क्लिन बनाउनु पर्छ चिनीको झोललाई।
तपाईँको रसबरी बनाइयो होइन, रसबरीको यो के साइज हुन्छ यसको?
साइज हुन्छ 10 ग्राम, 12, 10देखि 12सम्म, ल 12 हाल्ने के फरक पर्छ,
कति ग्रामको 10देखि 12 ग्राम चाहिँ गोलो हुनु 10देखि 12 ग्राम चाहिँ डल्लो बन्यो होइन त एउटा।
हुनु पऱ्यो गोलो गोलो। एउटा
अरू यसमा के के गर्नुपर्छ रसबरीको लागि?
रसबरीको लागि त्यहाँ अब त्यो रसबरी फटायो, दुध पकायो, अनि 10-15 मिनट जति राख्यो, 15 मिनट राखेपछि त्यसलाई फटायो, अनि त्यसलाई फेरि एकचोटि छोडिदियो, फटाएर छोडिदियो।
हजुर
फटाएर छोडिसकेपछि अनि त्यसपछि त्यसलाई एकछिन फटाएर छोडिसकेपछि 10देखि 15 मिनटसम्म त्यसलाई छोडिदिने। छोडिसकेपछि त्यो छेना तल बसेको हुन्छ होइन, माथि बस्नु भएन, तल हुनु पऱ्यो, मुनि पानीभन्दा मुनि नै हुनु पऱ्यो कि छेना। अनि त्यसपछि अनि हामीले 15 मिनटपछि त्यसलाई यसो कतिको तातो छ, कति हिट छ, त्यसलाई तापक्रम कति छ त्यसको, अनि त्यस भएपछि त्यसलाई अनि अब चाँडो निकाल्न अलिकति पानी थपिने। अघि मैले चाहिँ पानी थपेँ नि, पानी थपेँ, अब ढिला भयो पानी थपेँ नि, हो त्यस्तो गरे पनि हुन्छ। नभए एकछिन त्यो तातो छ भने नउठाए पनि हुन्छ, एकछिन 10 मिनटमा 5 मिनटमा अलिकति बढी राखेर उठाए पनि हुन्छ।
15 मिनट जतिको।
15 मिनट।
यसलाई यो
त्यो लास्टको पानी के छिना निकाल्दाखेरि लास्टको
त्यो पानी पनिरको लास्टको पानीमा मैदा घोलेर यहाँ हाल्ने,
पानी मिसाएर निकालेको
आवश्यकता अनुसार हाल्नु।
हुँदैन भने फेरि निकाल्नु पर्ने रहेछ। कति मिनट पाक्दैछ हेर्नु भएको छ कसरी घडी? 1 मिनट भयो, अब हेर्नु
एक मिनट त
कति मिनट पकाउने रे?
त्यो पत्रो नहुन्जेलसम्म पकाउने हो।
कति मिनटसम्म?
ए मैदा भनेको बिउला मात्रै राखेको जस्तै त भयो है। उहाँका चाहिँ
अहिले मसिन
यो चाहिँ रसबरी बनाउनको लागि चाहिँ यसरी माडिँदैछ।
थोरै थोरै लिएर मान्नु।
रसबरी बनाउनलाई चाहिँ यसरी टेबलमा सबैले चाहिँ यो प्र्याक्टिस गरेर चाहिँ
हामी बजारमा किनेर खाँदा महँगो भयो भन्छ यार, यहाँ बनाउनलाई कति टाइम लाग्छ रहेछ।
छैन
होइन, धेरै बनाउँदा मात्रै नाफा हुन्छ नि, जे पनि थोरै बनाउँदा कहिल्यै नाफा
खुट्टा छन् क्या।
अनि महँगो एउटा बनाउनलाई कति लाग्ने रहेछ, अनि त्यो 15-20 रुपियाँ त के होला,
रसबरी बनाउनु चाहिँ यो तरिकाले यसरी बनाइन्छ यहाँ।
चिनी हाल्नु है त्यहाँ, हेर्नुहोस् है।
यसो अलिअलि त त्यसमै मोल्ने हो। ए भिडियो
ल रसबरीको लागि चाहिँ यसरी डल्लो बनाइन्छ। यसरी चाहिँ दुधलाई चाहिँ फटाएर चाहिँ यसरी चाहिँ डल्लो बनाइन्छ यो चाहिँ। त्यसपछि चास्नीमा चाहिँ यसले डुबाइन्छ। यो रसबरीको लागि चाहिँ यो चास्नी तयार गरिएको छ। यहाँ 8 केजी चिनी यसमा लगाइएको छ। रसबरी डल्लो त्यहाँ चाहिँ दुधलाई चाहिँ फटाएर चाहिँ मलौला छानेर 10देखि 12 ग्रामको डल्लो बनाएर चाहिँ रसबरी बनाएर यो चाहिँ यसरी डुबाइन्छ यहाँ चास्नीमा। ल रसबरी चाहिँ पाकिसकेको छ। अब रसबरी चाहिँ पाक्नु लागि चाहिँ यसलाई चाहिँ 15देखि 20 मिनट चाहिँ यसलाई चाहिँ उमालेपछि चाहिँ चास्नीमा डुबाइन्छ। अहिले चाहिँ पकाइँदैछ यो चाहिँ 15-20 मिनट चाहिँ यसलाई पकाइन्छ, त्यसपछि चाहिँ चास्नीमा डुबाइन्छ। ल रसबरी फाइनली तयारी भइसकेको छ। रसबरी यो चाहिँ चास्नीमा डुबाइसकिएको छ।
अब यतिकै खाँदा हुन्छ।
यो रसबरी चाहिँ फाइनली तयारी भइसकेको छ रसबरी।
झोल पनि भयो। ए भयो यो समय
अब मैले।